तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कसैलाई गाज्यौ काट्टाइ हाँसी काद्दाइ आपत छ अच्याल। कसैलाई गाज्यौ काट्टाइ हाँसी काद्दाइ आपत छ अच्याल। कसै कसैलाई काट्यो गाज्यौ बाद्दाइ आपत छ अच्याल। सर्क बैरीलै कन्जे कन्जे तमासा धेकौन्छ भायौ रेन। सर्क बैरीलै कन्जे कन्जे तमासा धेकौन्छ भायौ रेन। उज्या त गाज्यौका पुला निका ठौर साद्दाइ आपत छ अच्याल। कसै कसैलाई काट्यो गाज्यौ बाद्दाइ आपत छ अच्याल। कसैलाई गाज्यौ काट्टाइ हाँसी काद्दाइ आपत छ अच्याल। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीटका पर्खाइमा बस्टेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ पैल्ली जानकारी गराइहाल्लौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्डे छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनौनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यै नम्बरमा फोन गरिबर तमले सब्बै जानकारी पौन सक्द्यौ। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नारेको कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम ऐल रेडियोका माध्यमबठे पश्चिम नेपालमा सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज लै हम आइग्या तमसित ढोकाभीट गद्दाकी लेखा। आज तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा गजल मुक्तकबठे हम तमसित ढोकाभीट गद्द्यौं। आज लै भौती संगीका गजल मुक्तक पुग्र्यान कार्यक्रमकी लेखा। मिठा मिठा रचना छन्, सुणन्ज्या हमलाई भौती आनन्द हुन्यो। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। अच्याल जो संगी धेक्या ढोकाभीटमा रचना लेखी पठौनान, भौती मार्मिक रचना लेखिबर पठौनान, जति सुणालै धो नहुने खालका रचना, आजिलै इसा इसा रचना वाचन गर्दियाले हुन्थ्यो भन्न्या लै तमरा मनमा लागन्छ धेक्या। तति मेहनत गरिराइ सर्जककी मौले, यिमा लै हमले भौती गर्व गद्दौँ कि कार्यक्रम ढोकाभीटमा जति लै ऐल थपिन्नार्यान, ढोकाभीटकी मौजौ जति बड्डा छे, उति उति हम खुसी हुन्नार्यौं। तसरी भाषा कला साहित्यमा पछिल्ला दिनमा निका निका किसिमका सर्जकको प्रतिनिधित्व यतिर हुन्ना छ। सर्जक यतिर थपिन्नार्यान, तैउले भोलका दिनसम्म कार्यक्रमलाई भौती फाइदा पुग्दे जसो लै लाग्दा छ। कार्यक्रम ढोकाभीट विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो, तमनलाई थाहै छ। हमले फरक दिन फरक किसिमले तमसित ढोकाभीट गद्दे गरिराख्यौँ। अरे आजकी बसाइ मैले तमनलाई भणाइले, तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। तम उन सक्द्यौ आज तमसित गजल मुक्तक छन् भण्या 9869831313 को बाटो भइबर सहभागिता जनाउन सक्द्यौ रे गजल मुक्तक वाचन गद्द सक्द्यौ। सदानकी जस्या ढोकाभीटका दार उगाडाल्लौं कलाकार अशोक बहादुर चन्दले गाएको यो भौती मिठो देउडा गीत बठे।
वर्षमा जम्का भेट भयो, पञ्चेश्वर गाडी पुगी गई, कब छौँला सँगै बसी। आइ भणी बोली गई मैना, मलाई त लागिरहेछ तै त, कतै भइदेख्या जसी। कैलो माया बौला छाका, पञ्चेश्वर गाडी पुगी गई, कब छौँला सँगै बसी। मन मुटु पोली गई मैना, मलाई त लागिरहेछ तै त, कतै भइदेख्या जसी। मन मुटु पोली गई मैना, मलाई त लागिरहेछ तै त, कतै भइदेख्या जसी। वनकी कोइली है कि पञ्चेश्वर गाडी पुगी गई, कब छौँला सँगै बसी। गाउँ खाने चरी है मैना, मलाई त लागिरहेछ तै त, कतै भइदेख्या जसी। कन्या है के कुमारी है, पञ्चेश्वर गाडी पुगी गई, कब छौँला सँगै बसी। सिन्दुर भरी है मैना, मलाई त लागिरहेछ तै त, कतै भइदेख्या जसी।
श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्या लै यो भौती मिठो देउडा गीत बठे। आब ब्यालो नगरीबर तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 3 घर भई हाल सिन्धुपाल्चोकबठे भूपी सरोवरजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। तु झा मु त झानैन सहर कस्याँ भणो, तु झा मु त झानैन सहर कस्याँ भणो, मलाई लाग्दै लाग्दैन रहड कस्याँ भणो। तेरा इच्छा है उल्टो लै त गद्द सक्दैन, तेरा इच्छा है उल्टो लै त गद्द सक्दैन। तु बसन्ती मु तेरो हुँ बहर कस्याँ भणो, मलाई लाग्दै लाग्दैन रहड कस्याँ भणो। जब तु बग्द चाहन्छे स्वतन्त्र भई, जब तु बग्द चाहन्छे स्वतन्त्र भई, तु बग्दे पानी मु बगाउने नहर कस्याँ भणो, मलाई लाग्दै लाग्दैन रहड कस्याँ भणो।
हाँसन्छे बोलन्छे खुबै प्यारी लागन्छे। हाँसन्छे बोलन्छे खुबै प्यारी लागन्छे। ठ्याक्कै यै नै हो मेरो ठहर कस्याँ भुणु। मलाई लाग्दै लाग्दैन रहड कस्याँ भुणु। तुझा मु त झानैन सहर कस्याँ भुणु। मलाई लाग्दै लाग्दैन रहड कस्याँ भुणु। भूपी सरोवरजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठुनाइ रया भन्न चाहनौ। बैतडी सिगास गाउँपालिका 3 घर भई हाल सिन्धुपाल्चोक बस्या हमरा संगी भूपी सरोवरजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बठे महेश बडुजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। एतुइ एकमुन्या मिसकल हन्या जन गरे हाँ। एतुइ एकमुन्या मिसकल हन्या जन गरे हाँ। मेरो नाउपाडी काँ छन् भणी भन्या जन गरे हाँ। बुढी लै कन्जाइ फेसबुक खोल्ले मेराइ आइडी बठे। बुढी लै कन्जाइ फेसबुक खोल्ले मेराइ आइडी बठे, फोटा पठाई च्याटिङ गरी जन्या जन गरे हाँ। मेरो नाउपाडी काँ छन् भणी भन्या जन गरे हाँ। तेर लै घर जाण्यापछा झुगुल्टा तानन्दा। तेर लै घर जाण्यापछा झुगुल्टा तानन्ना। आफुइकी लेखा आफुइ खड्डो खन्या जन गरे हाँ। मेरो नाउपाडी काँ छन् भणी भन्या जन गरे हाँ। दोसराको मोबाइल मागे क्याइ गद्दी है मिसकल। हे तेरा घर पड्डे। दोसराको मोबाइल मागे क्याइ गद्दी है मिसकल। मेरो नम्बर और कसै बन्या जन गरे हाँ। मेरो नाउपाडी काँ छन् भणी भन्या जन गरे हाँ। रात मोबाइल जन चलाए सबै सिया पाछा खुसुक्क खुसुक्क गरिबर। रात मोबाइल जन चलाए सबै सिया पछा कान झुणो हाले सद्दी सद्दी कन्या जन गरे हाँ। मेरो नाउपाडी काँ छन् भणी भन्या जन गरे हाँ। तेराइ लेखा सम्झाया हो भण्यो सम्झनै भया। तेराइ लेखा सम्झाया हो भण्यो सम्झनै भया। सम्झौन्या कुरामाइ रिस मन्या जन गरे हाँ। मेरो नाउपाडी काँ छन् भणी भन्या जन गरे हाँ। एतुइ एकमन्या मिसकल हन्या जन गरे हाँ। मेरो नाउपाडी काँ छन् भणी भन्या जन गरे हाँ। महेश बडुजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँका संगी महेश बडुजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरबठे नन्दा भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। हरिया सागपात रे ताजा फलफूल खन जरुरी छ। हरिया सागपात रे ताजा फलफूल खन जरुरी छ। सजग होइबरे भाइर फेर झन जरुरी छ। लकडाउन खुलिग्यो भणी मोज मस्ती जन गर्या भयो। लकडाउन खुलिग्यो भणी मोज मस्ती जन गर्या भयो। रोग फैलिन सकन्छ बेलाइमा हमले सचेत हन जरुरी छ। सजग होइबरे भाइर फेर झन जरुरी छ। हरिया सागपात रे ताजा फलफूल खन जरुरी छ। आहा, कति निको सन्देश धेक्या। हरिया सागपात, पेला फलफूल, ताजा फलफूल हमले नछुटाइबर खन पडन्छ। हमरा स्वास्थ्यकी लेखा भौती महत्त्वपूर्ण छ। तैपाछा ऐलको अवस्था भनेको देशकी लेखा, हमरा देशकी लेखा मात्रै नहोइबर संसारकी लेखा एक यो जटिल अवस्था लै हो। संसारमा ऐल धेक्या कोरोनाको महामारी फैलिरहेछ, सबैलाई दुःख पीडा छ। तैपाछा हमरा देशमा लै ऐल कोरोना दिनादिन बड्डा बड्डा झन्ना छ। दिनका धेक्या हजारै बर्ता बर्ता मान्स थपिन्नार्यान। भौती दुःखकी कुरडी हो। कोरोना जटिल बन्ना बन्ना झन्ना छ हमरा देशमा लै। आब हमले लकडाउन खुल्ग्यो भणिबर धेक्या हेलासार गरिदियो भण्या भोलका दिनमा इटालीको जसो अवस्था, अमेरिकाको जसो अवस्था, भारतका जसो अवस्था हमरा देशमा लै हुन सकन्छ। तबै हम सब्बैले आफुइले सजग हुन पड्डे बेला आइरहेछ। भौत मिठो सन्देश दियो, क्याकि रोग फैलिन सक्द्या अवस्था भौत छ, जोखिम बड्डा छ, तबै हम आफैले सचेत हुन पड्डे छ। घर बाहिर झन्या बेला विशेष गरिबर मास्कको प्रयोग गद्द नछुटुन्या, सेनिटाइजरको प्रयोग गद्द नछुटुन्या, बजारबठे घर आइसक्यापाछा मजासित साबुन पानीले हात धुन नबिसद्या, खाना खाना है अगाडि पछाडि दिनमा जति फिट्ट हात धोयो धेक्या हम बच्च सक्कौँ रोगबठे। यो महामारी छ, महामारीबठे बच्चाकी लेखा हम सब्बैले सचेत हुन पड्डे बेला आइरहेछ। भौती मिठो सन्देशमूलक मुक्तक थियो। नन्दा भट्टजीलाई भौती भौती धन्यवाद दिया। श्रोता संगी, आजकी बसाइमा तमलै ढोकाभीटमा सहभागिता जनाउन सक्द्यौ। 9869831313 को बाटो भइबर आया भन्न चाहनौ। तमलाई गजल मुक्तकका बारेमा थाहा छ, तमले निका गजल मुक्तक लेखन्छौ भण्या कापीका पानामा तमले टकटकाना अक्षरमा लेखबर राखिराखेको छौ भण्या ढोकाभीटमा आया भन्न चाहनौ। सब्बैलाई चुले न्युतो छ। यो कार्यक्रम तमरोइ कार्यक्रम हो। भाषा संस्कृति बचौनाकी लेखा, लोप हुन्नारेकी रीति संस्कृतिलाई बचौनासितै हमले भाषा कला साहित्यको विकास गद्दे उद्देश्य लिइराख्यौँ। यिन दुई उद्देश्य पुरा गद्दाकी लेखा सब्बैको साथ चाहिन्छ, सब्बैको सहयोग चाहिन्छ, माया चाहिन्छ। तमरा साथ सहयोग बिना हम अगाडि डड्ड नाइ सक्दा। आज गजल मुक्तक वाचन गद्दार्यौँ, बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 1 लदौली गैराबठे दुर्गेश भट्टराई डिएसजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। उइले छाडेबर झन्या बेला रोक्क नाइ सक्या। उइले छाडेबर झन्या बेला रोक्क नाइ सक्या, यै मनका कुरा तै मनमा ठोक्क नाइ सक्या। बल्झियाका याद आउन्या मेरा दिमागमा अच्याल। बल्झियाका याद आउन्या मेरा दिमागमा अच्याल, बिसद्दाकी तितो पानी रक्सी घोक्क नाइ सक्या। यै मनका कुरा तै मनमा ठोक्क नाइ सक्या। होलो लै यै दिलका बाङा किला मिलाइ मुलुइ गरिबर। होलो लै यै दिलका बाङा किला मिलाइ मिलुइ गरिबर। इसै दिलमाइ झुन्नी उइलाई बोक्क नाइ सक्या। यै मनका कुरा तै मनमा ठोक्क नाइ सक्या। आफ्ना दाँत आफ्नाइ ओठ, आफ्ना दाँत आफ्नाइ ओठ भैलै कि भण्या, आफ्ना दाँत आफ्नाइ ओठ भैलै कि भण्या, मैले आफुइ है यै जुनीमा कसुर तोक्क नाइ सक्या। यै मनका कुरा तै मनमा ठोक्क नाइ सक्या। मायामाइ छलकपट गर्या होलो टाइमपास गद्दाकी। मायामाइ छलकपट गर्या होलो टाइमपास गद्दाकी, उइले घुमाया होलो कुरा उइकी जनी टोक्क नाइ सक्या। यै मनका कुरा तै मनमा ठोक्क नाइ सक्या। उइले छाडेबर झन्या बेला रोक्क नाइ सक्या। यै मनका कुरा तै मनमा ठोक्क नाइ सक्या। दुर्गेश भट्टराई डिएसजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठुनाइ रया भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 1 लदौली गैराका संगी दुर्गेश भट्टराई डिएसजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाडबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। तोइलाई आफनी भणी मन मुटु दिदिया, तोइलाई आफनी भणी मन मुटु दिदिया, तेरी यादले झोलायो रे थोक थोको पिदिया। रात दिन तोयै धेक्या जाँ ग्यालै, रात दिन तोयै धेक्या जाँ ग्यालै, तेराइ रूपा सुइना धेक्या दिनैमा सिदिया। तेरी यादले झुलायो रे थोकथोको पिदिया, तोइलाई आफ्नी भणी मनमुटु दिदिया। उमापति भट्ट मुस्कानजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाडका संगी उमापति भट्ट मुस्कानजीका यै मुक्तक पाछा एकजना संगी फोन लाइनमा जोडिग्या, काँबठे को आया। नमस्कार हजुर।
नमस्ते दाइ।
हजुर, काँबठे को बोल्ला छौ?
म सुर्नयाबठे बोल्लार्यौ, सुरेश विक।
सुरेशजी, निका छौ त?
निक्काइ छौँ दाइ, अनि हजुर लगायत रेडियो सेभेन स्टार पुर्राइ मौजौ निका छन् भ?
हमरा मौजौ सब्बै निक्काइ छन्। कि लिएर आइछौ सुरेशजी?
मुक्तक लिएर आइछौँ दाइ।
ल, मुक्तक वाचन गरिदिय।
ल, सुरु गर्दा हो। स्वदेशका भरमा नहोइबटी भारतका भरमा जिउन पस्या, गाउँघरको दुध दही छाडिबटी शराब किरानी पिउन पस्या। हो, स्वदेशका भरमा नहोइबटी भारतका भरमा जिउन पस्या, गाउँघरको दुध दही छाडिबटी शराब किरानी पिउन पस्या। आफ्नी संस्कृति छाडिबटी जगुना फुटर लाग्दु छाडिबटी, आफ्नी संस्कृति छाडिबटी जगुना फुटर लाग्दु छाडिबटी, बजारमा डिजे रे पप गीत ल्याउन पस्या, बजारमा डिजे रे पप गीत ल्याउन पस्या। हजुर दाइ।
सुरेशजी।
हजुर, हजुर।
तमले मुक्तक वाचन गर्या, मुक्तकलाई निक्केरीकनाइ बुझ्झ त नाइ सक्या, तमरा मुक्तकमा जो अनुप्रासयुक्त शब्द जैलाई हम काफिया भन्नु, तैको प्रयोग काँ काँ खै भइरहेछ, ट्याक्क ट्याक्क भण्दिना मलाई।
मैले अनुप्रासको दाइ।
काँ काँ खै मिलाइरहेछौ तमले?
मैले जिउन पस्या मिलाइरहेछु दाइ।
जिउन पस्या?
ल्याउन पस्या। अनि रक्सी अनि पिउन पस्या भन्ने मैले पहिले पहिले लेखार्या दाइ, सुधार के हुन्छ कि भनिबटी मैले लेखेको पस्या दाइ।
पक्का लै सुरेशजी, जिउन पस्या, ल्याउन पस्या, पिउन पस्या भन्ने तमले मिलाउन खोज्या हो ब?
हजुर, हजुर दाइ।
विशेष गरिबर तमले जो काफिया राख्दु खोजिरहेछौ, तैसितै शब्द संरक्षणमा बहुत ध्यान दिनु पड्ड्या छ। जि भयालै तमले पहिलो प्रयास निको गरिदिया, तमलाई भौती भौती धन्यवाद दिया, छुट्टिनौ पै हाँ।
नमस्कार दाइ।
सुरेश विक आइरैथ्या सुर्नयाबठे, भौती भौती धन्यवाद दिया। यै बीचमा एक गीत सुणुन्या बेला भइगई, कलाकार दीपक संगम बिसीका डाकामी रहेको भौती मिठो देउडा गीत तमरा माझमा राख्दौँ, तैपाछा उनी हौँ, रेडियो छाडी काइँ जन गया हाँ।
धोका दिई निर्गुणीले ऋतु कैको पाई मिठो साथ, कैको पाई मिठो साथ। आगो लगाई पिरतीमा ऋतु कसरी छाडी आज, कसरी छाडी आज, कसरी छाडी आज, कसरी छाडी आज, कसरी छाडी आज। घाँस दाउरा सोतर जान्त्या बैलाका वन। घाँस दाउरा सोतर जान्त्या बैलाका वन। कै भणी दिन काटौँ अब कस्याँ बुझाउँ मन। घाँस दाउरा मेला पात ऋतु तै त हाँसी हाँसी गए, तै त हाँसी हाँसी गए। रुना रुना मरी गया ऋतु जुनी जुनी बाँचिरहे, जुनी जुनी बाँचिरहे, जुनी जुनी बाँचिरहे, बाँचिरहे।
श्रोता संगी, ये भौती मिठो देउडा गीत पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा के लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यै नम्बरमा फोन गरिबर सब्बै जानकारी पौन सक्द्यौ। यै बेला 9869831313 को बाटो भइबर कोइ संगी जोडिग्या, काँबठे को आया। नमस्कार हजुर।
नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म डोटीबाट करुणा जोशी बोल्ला छु।
डोटीबठे करुणा जोशी, निका छौ त करुणाजी?
सब ठिक छ हजुर, तुमको सुनाउ, के कसो छ खबर?
याँ लै सब्बै निकाइ छन् भन्नु पडन्छ। आज गजल मुक्तक वाचन गद्दे बसाइ हो, कि लिएर आइछौ?
मैले एक मुक्तक ल्याएको छु।
लौ पुइ मुक्तक वाचन गरिदिय।
ल, सुरु गरेँ। कामकाजकी डडी छ बा, ब्या अर्दिना। कामकाजकी डडी छ बा, ब्या अर्दिना। भेट्दाखी खुब राम्ररी छ बा, ब्या अर्दिना। कामकाजकी डडी छ बा, ब्या अर्दिना। भेट्दाखी खुब राम्ररी छ बा, ब्या अर्दिना। मेरा आँखा बुढी रिट्ट लागि म कसरी भुलु? मेरा आँखा बुढी रिट्ट लागि म कसरी छाडु भन्ना? मेरा आँखा बुढी रिट्ट लागि म कसरी छाडु भन्ना? एक जातकी मन परी छ बा, ब्या अर्दिना। एक जातकी मन परी छ बा, ब्या अर्दिना। कामकाजकी डडी छ बा, ब्या अर्दिना। भेट्दाखी खुब राम्ररी छ बा, ब्या अर्दिना। हजुर।
करुणाजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, ढोकाभीटमा दूरबठे सहभागिता जनाइबर खुबै मिठो मुक्तक सुणाइदिया। एकै कुरडी तमलाई सोध्या मन लाग्यो, क्याकि अहिले पछिल्ला दिनमा ढोकाभीटमा भौत जना संगीका गजल मुक्तक लै उनान, तैपाछा फोनका माध्यमबठे उने संगीले लै धेक्या थोक्काइ कमजोरी गद्दार्यान, शब्दमा विशेष गरिबर काफियामा ध्यान नदिन्नार्यो अवस्था छ। तम एक अग्रज गजलकारका हिसाबले, मुक्तककारका हिसाबले भणन्ज्या गजल लेख्दाकी लेखा खास के के चाहिने रहेछ, तै बारेमा थोक्काइ हमरा श्रोता संगीकी मलाई बताइदिना।
अब यो मैले यहाँबाट यो चाहिन्छ भन्दा पनि पहिले झिक्कै अध्ययन अद्दु पर्दछ गजलका बारेमा। कसैलाई गजलमी लेख्दे सोख छ, चाहना छ, म गजल लेख्दछु भन्ने, त्यो गजल कसरी लेख्दु पर्दो रहेछ भन्ने चाहना छ भने चाहिँ त्यो त किताब किनेर पढ्नु पर्यो। अहिले त सामाजिक सञ्जालबाट पनि झिक्कै कुरा सिक्न सकिन्छ। विशेष त्यो किताब पाइन्छ, नियम पाइन्छ, त्यो सबै कुराहरू किनिबर पढेपछि त्यो बुझिन्छ। यहाँबाट मैले यसो यसो अरेपछि त्यो हुन्छ भन्ने त्यसो होइन। अब विशेष यो काफिया हुन्छ, रदिफ हुन्छ, यो यसरी हो भनेर मैले यहाँ उदाहरण दिइबर मिलाउन नै सकिनँ। विशेष यो आफैले अध्ययन अरिबर बुझ्दे कुरा हो। फेरि यो कसो हुन्छ भने यो सबैले साहित्य लेख्न सक्दाछन् भन्ने पनि होइन। यो एक गणित हो, होइन? अब यसमा चाहिँ विशेष सिद्धान्त हुन्छ, सूत्र हुन्छ, सबै गणितमा प्रखर हुन्छन् भन्ने पनि नै हो र साहित्यमा पनि सबै प्रखर हुन्छन् भन्ने नै हो। अब एक अर्काले सुनेपछि म लेख्दैछु, मिलाउँछु भनेर नै हुन कि त्यो मनबाटै भित्रबाट सुनेपछि मात्र हुन्छ, त्यो खेती हुन्छ। अब कुनै जग्गामी कुनै खेती लाग्दछ, कुनै जग्गामी कुनै खेती लाग्दछ, सबै जग्गामी सबै किसिमको कुनै न कुनै उब्जो यसै पनि हो। त्यसैले यो भित्रैदेखि चाहना छ कसैलाई भने अध्ययन अद्दु पऱ्यो बढी साहित्यका बारेमा।
भौती भौती धन्यवाद दिया करुणाजी, सहभागिता जनाइदिया। आउने दिनमा लै उनाइरया, छुट्टिनौ पै, नमस्कार।
तिमीलाई पनि झिक्कै झिक्कै धन्यवाद। यो डोटेली भाषा साहित्यलाई उजागर अद्दका लागि बनाइया कार्यक्रम। मेरो पनि डोटेली भाषा साहित्यमी लेख्द सिकाउने मेरो पनि गुरु हो तुम, अनि तुमरो यो चलाउने कार्यक्रम मेरो पनि गुरु बन्या छ। म पनि थोक्काइ थोक्काइ डोटेलीमी लेख्द सिक्द लाछु तमरा कार्यक्रमका माध्यमबठे। तमलाई पनि झिक्कै झिक्कै धन्यवाद।
छुट्टिनौ, नमस्कार। नमस्कार। करुणा जोशी डोटीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। उनले मुक्तक लै सुणायो, नानो विचार लै राखिबर गया। आब ब्यालो नगरीबर धेक्या बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइराइछ। लौ सुण पै उनरो गजल। ऐरी काँडो लत्ता, ऐरी काँडो लत्ता तान्दो पिपलको सेल हुन्छ। ऐरी काँडो लत्ता, ऐरी काँडो लत्ता तान्दो पिपलको सेल हुन्छ। नासपाती फलौनाइ, नासपाती फलौनाइ लेखी बल्दिन्या मेल हुन्छ। स्वार्थी छ दुनियाँ, स्वार्थी छ दुनियाँ हेर सम्पत्तिमा हाय हाय। स्वार्थी छ दुनियाँ, स्वार्थी छ दुनियाँ हेर सम्पत्तिमा हाय हाय। मेरो मुन्डो फुट्या, मेरो मुन्डो फुट्या पछि मितकी बेल हुन्छ। नासपाती फलौनाइ, नासपाती फलौनाइ लेखी बल्दिन्या मेल हुन्छ। सोच्याले अचम्म, सोच्याले अचम्म लाग्दो दुनियाँको रीति। सोच्याले अचम्म, सोच्याले अचम्म लाग्दो दुनियाँको रीति। उइ तोडाको साग, उइ तोडाको साग भुट्टाइ उसैको तेल हुन्छ। नासपाती फलौनाइ, नासपाती फलौनाइ लेखी बल्दिन्या मेल हुन्छ। न्याय अन्याय लै, न्याय अन्याय लै आब पैसाले जोखिन्छ। न्याय अन्याय लै, न्याय अन्याय लै आब पैसाले जोखिन्छ। धनीले कानुन, धनीले कानुन मिच्चा दुबला जेल हुन्छ। नासपाती फलौनाइ, नासपाती फलौनाइ लेखी बल्दिन्या मेल हुन्छ। खुनले माणौमा, खुनले माणौमा लिपि धरम हुन्छ मान्दा। खुनले माणौमा, खुनले माणौमा लिपि धरम हुन्छ मान्दा। कसैकी परानी, कसैकी परानी झान्छे, कसैकी खेल हुन्छ। नासपाती फलौनाइ, नासपाती फलौनाइ लेखी बल्दिन्या मेल हुन्छ। ऐरी काँडो लत्ता, ऐरी काँडो लत्ता तान्दो पिपलको सेल हुन्छ। नासपाती फलौनाइ, नासपाती फलौनाइ लेखी बल्दिन्या मेल हुन्छ। प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठुनाइ रया भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमरा संगी प्रकाश पैतोलाजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइग्या, काँबठे को आया। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म सिगास 1 बठे भावना धामी बोल्ला छु दाइ।
निका छौ त भावनाजी?
हजुर, निकै छु, तम निका छौ ब?
हम लै निक्काइ छौँ भावनाजी। गजल मुक्तक वाचन गद्दे बसायौ, कि ल्याइराइछौ?
हुन्छ दाइ, मुइले गजल ल्याइराखेको छु, वाचन गरिदिनु।
सुरु गर।
ब्या गद्दे मन नाइथि भण्या जिद्दी गद्दी क्या है। ब्या गद्दे मन नाइथि भण्या जिद्दी गद्दी क्या है। धेक्काइ सुन्दर नाइथि भण्या पाछा पड्डी क्या है। मु जसा त कति छन् के मान्नु छ चिन्ता, मु जसा त कति छन् के मान्नु छ चिन्ता, धोका होला मेरा मनमै आजि सद्दी क्या है, धेक्काइ सुन्दर नाइथि भण्या पाछा पड्डी क्या है। आजै त म पड्डु लाछु जान्न जान्लै धेकी। आजै त मुइ पड्डु लाछु जान्न जान्लै धेकी। 20 वर्ष पाछा अद्दी हुँ भण्या उर्र सद्दी क्या है। धेक्काइ सुन्दर नाइथि भण्या पाछा पड्डी क्या है। हतार भइग्यो तमलाई झट्टी कन्ज्या ब्यारो भन्नो। हतार भइग्यो तमलाई झट्टी कन्ज्या ब्यारो भन्नो। पाल्ले क्षमता नाइथि भण्या मुखी मद्दी क्या है। धेक्काइ सुन्दर नाइथि भण्या पाछा पड्डी क्या है। ब्या गद्दे मन नाइथि भण्या जिद्दी गद्दी क्या है। हजुर दाइ।
पड्डी क्या है, गद्दी क्या है भन्ने मिलाउन खोज्या धेक्या।
हजुर, हजुर।
भावनाजी, तमलाई भौती भौती धन्यवाद दिया। औन्या दिनमा लै उनाइ रया, छुट्टिनौ पै, नमस्कार।
हुन्छ दाइ, नमस्कार।
भावना धामी सिगासबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। भण्या मुइलै धेक्या तमबठे छुट्टिन्या बेला हुन्ना छे। छाड्डीबार सदानकी जस्याइ गजलको ओइरो याँबठे मुइलै हाल्लौ, तैपाछा तमबठे छुट्टीबर झौलो। संसार घुमिसक्या मु त धेक्या कसी कसी, संसार घुमिसक्या मु त धेक्या कसी कसी, पुराइ मुल्क घुम्बरे लै पायैन तो जसी। 20-22का उमरमा यै बाली बैसमा, 20-22का उमरमा यै बाली बैसमा, घर न घाटको भया माया जालमा फसी, पराई मुल्क घुम्बरे लै पायैन तो जसी। तोरु बसी खात लाई मुसा द्या मन लाग्दो, तोरु बसी खात लाई मुसा द्या मन लाग्दो, भौती दिनकी सोराइ मेट्टौ तेराइ छेउमा बसी, पराई मुल्क घुम्बरे लै पायैन तो जसी। कुरा काट्या काट्यै हन गाउँघरका मान्स, कुरा काट्या काट्यै हन गाउँघरका मान्स, डर्जन माणै मेरी सुवा चाना छार घसी, पुराइ मुल्क घुम्बरे लै पायैन तो जसी। इसी छ करमकी लेखी दुखसुखकी कहानी, इसी छ करमकी लेखी दुखसुखकी कहानी, सादुखा गरौँला सँगै मेरा दैला बसी, पुराइ मुल्क घुम्बरे लै पायैन तो जसी। संसार घुमिसक्या मु त धेक्या कसी कसी, पुराइ मुल्क घुम्बरे लै पायैन तो जसी। लौ पै श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइलै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका गजल मुक्तक लेखी पठाउन्या संगीलाई लै हृदयका माझबठे भौती भौती धन्यवाद दिया। रे कार्यक्रममा सहभागिता जनाइबर गजल सुणाउन्या संगीलाई लै, मुक्तक सुणाउन्या संगीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिदियो पूर्णिमा Photo Studio and Computer सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका मित्तुर नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार सुन्दर राज जोशी रे शोभा थापाले गाएको भौती मिठो देउडा गीत सेट नाइ दिनो छुट्टी तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
नै दिनु छुट्टी घर आऊ भनेर सोचु, सेठ नै दिनु छुट्टी।
सेठ नै दिनु छुट्टी घर आऊ भनेर सोचु, सेठ नै दिनु छुट्टी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
कस्नु प्यारी मुठी झन्डुलाई आफ्नो मन, कस्नु प्यारी मुठी।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
बैस मेरो ढल्क्यो आशा प्यारा झट्ट घर, बैस मेरो ढल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यो ज्यान मेरो खल्क्यो रात दिन सम्झना तम्रै, यो ज्यान मेरो खल्क्यो।
यही परदेशका कुना मुइ पन याद आउँछ तेरो, यही परदेशका कुना।
यही परदेशका कुना मुइ पन याद आउँछ तेरो, यही परदेशका कुना।
घर सम्झी रुना आँखा मेरा लाल हुना, घर सम्झी रुना।
घर सम्झी रुना आँखा मेरा लाल हुना, घर सम्झी रुना।
घर सम्झी रुना आँखा मेरा लाल हुना, घर सम्झी रुना।
मुइ एकली छाडी साई बस्या पराईका देश, मुइ एकली छाडी।
मुइ एकली छाडी साई बस्या पराईका देश, मुइ